नमस्ते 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 मेरा प्यारा साथीहरू, नमस्ते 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 नमस्ते। लासो लासो, ल ल, जो जो लप्पा जो जो लप्पा, ल ल। अब आज हामी के पढ्दैछौँ? सिकाइ र बाल मनाेविज्ञान एकाइ 3। ल, समता र सकारात्मक विभेद। सकारात्मक विभेदले समता कायम गर्छ। ल, सकारात्मक विभेदले समता कायम गर्छ। नेपालको विद्यालयको वर्तमान तहको संरचना 8+4, 8 प्लस। ल, नेपालको विद्यालय तहको संरचना शिक्षा ऐन अनुसार 9+4, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 8+4। मैले भनेको भनिसके छैन? विद्यालय तहको संरचना शिक्षा ऐन अनुसार 9 8+4 भनेको छु कि छैन? भनेको छु कि छैन साथीहरू? भनेको हो कि होइन? शिक्षा ऐन अनुसार 9+4, शिक्षा ऐन अनुसार 9+4। ल ल, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। मेरो प्रश्नको जवाफै आउँदैन, रिप्लाई नै आउँदैन, व्यर्थै भर्ना गरेछु भन्ने मेरो प्यारो विद्यार्थीलाई पनि धेरै धेरै स्वागत छ है। मेरो म्यासेजको रिप्लाई नै आउँदैन, व्यर्थै भर्ना गरेछु भन्ने प्यारो विद्यार्थीलाई पनि धेरै धेरै शुभकामना छ। ल, अब जाउँ म एकाइ 3 सिकाइ र बाल मनाेविज्ञान। एकाइ 3, एकाइ 3 सिकाइ र बाल मनाेविज्ञान। ल है, सिकाइ र बाल मनाेविज्ञान एकाइ 3 सिकाइ र बाल मनाेविज्ञानतर्फ जाँदैछु। यो शिक्षक सेवालाई पनि हो, शिक्षक सेवा प्रथम पत्र पनि हो, यो काम लाग्नेका शिक्षक सेवा प्रथम पत्र पनि हो, शिक्षक लाइसेन्स पनि हो, प्रास पनि हो, शिक्षक लाइसेन्सलाई पनि हो र प्रासलाई पनि हो। यो कोर्स प्रासलाई पनि हो। यति बुझाएँ मैले, हामीलाई धेरै बुझाइनँ। ल, शिक्षक लाइसेन्सको एकाइ 3 छ ल है त। ल, अब म अगाडि बढेँ। पहिला सिकाइ भनेको के हो त? सिकाइ। ल, अब यहाँ पहिला सिकाइको अवधारणा स्वरूप, सिकाइको अवधारणा स्वरूप पढाउँदैछु। ल ल, सिकाइ भनेको के हो त? ल भन्नुहोस्, सिकाइ भनेको के हो? ल, सिकाइ भनेको के हो भन्नुहोस्। व्यवहारमा आउने परिवर्तन, व्यवहारमा, ल व्यवहारमा आउने परिवर्तन, आउने परिवर्तन सिकाइ हो, आउने परिवर्तन सिकाइ हो। व्यवहारमा आउने परिवर्तन के हो? सिकाइ हो। ल, यो सबैलाई काम लाग्छ है, यो एकदम इम्पोर्टेन्ट छ। व्यवहारमा आउने परिवर्तन सिकाइ हो एउटा। अर्को तालिम र अनुभवबाट व्यवहारमा आउने परिवर्तन, व्यवहारमा आउने परिवर्तन सिकाइ हो। व्यवहारमा आउने परिवर्तन के हो? सिकाइ हो। यसरी बुझ्नुहोस्, परिवर्तन सिकाइ हो। अनि अर्को के पनि बुझ्नुहोस् भने ज्ञान र सिप हासिल गर्नु, ज्ञान र सिप हासिल गर्नु सिकाइ हो। बुझ्नुहोस् है, सिकाइ हो है त। ज्ञान र सिप हासिल गर्नु के हो रे? सिकाइ हो। ल है त। सिकाइको अवधारणा स्वरूप व्यवहारमा आउने परिवर्तन सिकाइ हो, तालिम र अनुभवबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, ज्ञान र सिप हासिल गर्नु सिकाइ हो, समस्या समाधानका व्यवहारिक सिप सिक्नु पनि सिकाइ हो। समस्या समाधानका व्यवहारिक सिप, यो पनि भन्नुहोस्, समस्या समाधानका व्यवहारिक सिप हासिल गर्नुपर्ने, व्यवहारिक सिप हासिल गर्नुपर्ने के हो? सिप हासिल गर्नु पनि सिकाइयो, गर्नु पनि सिकाइयो। यो बुझौँ, सिकाइयो है त। समस्या समाधान सिकाइ अब निरन्तर चलिरहन्छ, सिकाइ निरन्तर चलिरहन्छ, यो त भन्नै पर्दैन मैले। सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो, सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो, मैले भनिरहनु पर्दैन, यो चलिरहने प्रक्रिया हो, चलिरहने प्रक्रिया हो, मैले भन्नै पर्दैन। अब एउटा दुईटा परिभाषा हेरौँ, यसका परिभाषा हेरौँ, अनि त्यसपछि बल्ल अगाडि बढ्छु म। यसका परिभाषा हेरौँ है, सिकाइका परिभाषा, सिकाइका परिभाषा हेरौँ है त। एकछिन एकछिन धेरै च्याट नगरिकन विषयवस्तु, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु। ल, गेट्स एन्ड his फ्रेन्डले के भन्छन्? गेट्स एन्ड his फ्रेन्डले के भन्छन्? गेट्स एन्ड फ्रेन्ड्सले के भन्छन्? उसका साथीले तिनवटा कुरा भनेका छन्, अनुभव, तालिम हो। यिनले के भनेका छन्? तिनवटा भनेका छन्, अनुभव, तालिम एवं प्रयोगबाट। है, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा आउने परिवर्तन सिकाइयो भनेको छ। अनुभव, तालिम एवं अनुभव, एकछिन च्याट भन्दा पनि विषयवस्तुमा केन्द्रित हुनुहोस् है। अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु, व्यवहारमा परिवर्तन हुनु सिकाइयो। व्यवहारमा परिवर्तन हुनु के भनेको छ? परिवर्तन हुनु सिकाइ भनेका छन्, हुनु सिकाइयो भनेका छन्। कसले? गेट्स एन्ड his फ्रेन्ड्सले। र क्रो एन्ड क्रोले दुईटा कुरा मात्रै भनेका छन्। क्रो एन्ड क्रोले के भनेका छन् त? क्रो एन्ड क्रोले के छोडेका छन्? अनुभव र केबाट? तालिमबाट आउने व्यवहारमा परिवर्तन भनेका छन्। क्रो एन्ड क्रोले के भनेका छन्? अनुभव र तालिमबाट आउने भनेका छन् यिनले। क्रो एन्ड क्रोले के भनेका छन्? अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन भनेका छन् है त। क्रो एन्ड क्रोले के भनेका छन् रे? अनुभव र व्यवहारबाट अनुभव र तालिमबाट व्यवहारमा आउने प्रयोग भनेका छन्। क्रो एन्ड क्रोले के भनेका छन्? सिकाइलाई के भनेका छन् रे क्रो एन्ड क्रोले? ल भन्नुहोस्, क्रो एन्ड क्रोले सिकाइलाई के भनेका छन्? अनुभव एवं तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ भनेका छन्। यो पनि थाहा पाउनु होला। ल, क्रो एन्ड क्रोले के भनेका छन्? अनुभव र तालिमबाट व्यवहारमा हुने परिवर्तन। क्रो एन्ड क्रोले दुईटा मात्रै भनेका छन्, अनुभव र व्यवहारबाट, अनुभव र तालिमबाट, अनुभव र तालिमबाट, अनुभव र केबाट? तालिमबाट व्यवहारमा आउने परिवर्तन, व्यवहारमा आउने परिवर्तन, आउने परिवर्तन के भनेका छन्? परिवर्तन सिकाइयो भनेका छन्, सिकाइयो भनेका छन् है। अब हामी आज 2081/08/05 गतेको कक्षामा छौँ।
है त। है त, सिकाइयो भनेका छन्। यता यता बुझ्नु पर्यो। ल, क्रो एन्ड क्रोले अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइयो भनेका छन्। तमासा भोग्न पर्दैन है। स्किनरले व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई, स्किनरले व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई स्किनरले कसरी परिभाषित गरेका छन् सिकाइलाई? व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई, व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई सिकाइ भनेका छन्। प्रगतिको प्रक्रियालाई के भनेका छन्? प्रक्रियालाई सिकाइ भनेका छन्। प्रक्रियालाई के भनेका छन्? सिकाइ। यो 2000 प्रक्रियालाई सिकाइ भनेका छन्, सिकाइ भनिन्छ भनेका छन्। यो 2079 साल टिएससी फर्स्ट पेपरमा आएको क्वेसन हो। हेर यो क्वेसन, यो अनुभव तालिम एवं प्रयोगबाट व्यवहारमा आउने परिवर्तन सिकाइ भनेर 2069 साल टिएससी फर्स्ट पेपरमा आएको प्रश्न। ल ल है त, अब यो परिभाषामा त्यति धेरै नभुलौँ। परिभाषामा अब म तपाईँहरूलाई जान्छु सिकाइको प्रक्रिया, सिकाइको तत्त्व, सिकाइको चरण, सिकाइको शैली, सिकाइको स्वरूप, सिकाइको अपवादतर्फ जान्छु। ल, महत्त्वपूर्ण प्रक्रियातिर जान्छु है म। एउटा मैले महत्त्वपूर्ण टेबल बनाउँदैछु, त्यो टेबल हेर्नु होला। ल, सिकाइको अवधारणा र स्वरूप, व्यवहारमा आउने परिवर्तन सिकाइ हो, तालिम र अनुभवबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, ज्ञान र सिप हासिल गर्नु सिकाइ हो, समस्या समाधानका व्यवहारिक सिप हासिल गर्नु पनि सिकाइ हो, सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। परिभाषै गेट्स एन्ड हिर्सप्राइनले अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा आउने परिवर्तन, व्यवहारमा परिवर्तन हुनु सिकाइयो भनेका छन्। यो 2069 साल टिएससी फर्स्ट पेपरमा सोधेको प्रश्न हो यो। र क्रो एन्ड क्रोले अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइयो भनेका छन्। स्किनरले व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई सिकाइ भनेर व्याख्या गरेका छन्। अब म जान्छु एउटा टेबलमा, जुन टेबल असाध्यै इम्पोर्टेन्ट छ। सिकाइका तत्त्व, सिकाइको स्वरूप पनि भनेको छ यहाँ। ल, सिकाइका तत्त्व, ल पहिला जाउँ। अब हामीले यहाँ यो टेबलमा जान्छु। सिकाइका तत्त्व के के हुन् ल भन्नुहोस् त। सिकाइका तत्त्व एउटा जाउँ, एउटा सिकाइका तत्त्व जाउँ, अर्को जाउँ सिकाइको स्वरूप जाउँ, सिकाइको स्वरूप जाउँ, अर्को सिकाइको स्वरूप जाउँ, अर्को सिकाइको चरण जाउँ, सिकाइको चरण जाउँ, सिकाइको चरण जाउँ। ल है, एकदमै इम्पोर्टेन्ट टेबलतर्फ जाँदैछु। सिकाइको तत्त्व, सिकाइको स्वरूप, सिकाइको चरण, सिकाइको शैली, सिकाइको शैली, अर्को जाउँ सिकाइको शैली, सिकाइको शैली जाउँ, सिकाइको अपवाद जाउँ, लास्टमा जाउँ सिकाइको अपवाद, लास्टमा जाउँ सिकाइको अपवाद, लास्टमा जाउँ सिकाइ। Good evening, good evening, good morning भन्नुभएको छ, गुड मर्निङ होइन, सिकाइको अपवाद जाउँ, सिकाइको अपवाद। यो टेबल जान्न आवश्यक छ है, यो टेबल एकदमै जान्न आवश्यक छ। ल, सुदीप सरको एकाइ एक सिद्धियो। Good evening, good evening. ल, सुदीप सरको एकाइ एक सिद्धियो कि सिद्धिएन? सुदीप सरले एकाइ एक सिद्ध्याउनु भयो होइन, दुई सुरु गर्नुभयो आज। सिकाइको तत्त्व तिनवटा, दुई सुरु भयो। ल, एकदम राम्रो।
सिकाइको तत्त्व तिनवटा ल भन्नुहोस् त। सिकाइको तत्त्व तिनवटा, सिकाइको तत्त्व तिनवटा ल भन्नुहोस् त। सिकाइको तत्त्व तिनवटा ल भन्नुहोस् त। सिकाइको तत्त्व तिनवटा भन्नु त। ल, सिकाइको तत्त्व उत्प्रेरणा होइन नि, उत्प्रेरणा होइन, यही झुक्किनुहुन्छ। ल, सिकाइको तिनवटा तत्त्व ल भन्नुहोस् त। सिकाइका तत्त्व सिकारु, उत्तेजना, प्रतिक्रिया है त। सिकाइको तत्त्व तिनवटा, एउटा सिकारु, अर्को उत्तेजना, यसलाई उद्दीपक पनि भनिन्छ, उत्तेजना वा उद्दीपक पनि भनिन्छ, उत्तेजना वा के पनि भनिन्छ, उत्तेजना वा उद्दीपक पनि भनिन्छ, उत्तेजना वा उद्दीपक पनि भनिन्छ, उत्तेजना वा उद्दीपक पनि भनिन्छ। र तेस्रो प्रतिक्रिया। यो प्रतिक्रिया भनेको यो व्यक्तिगत तत्त्व हो। यो सिकाइको यो व्यक्तिगत तत्त्व अन्तर्गत पर्छ, यो व्यक्तिगत तत्त्व अन्तर्गत पर्छ यो। अनि अर्को कुरा बुझ्नुहोस्, यो उद्दीपक भनेको वातावरणीय तत्त्वभित्र पर्छ भनेर हामीले थाहा पाउनु पर्यो है त। सिकाइको स्वरूप, सिकाइको धेरैले के भन्छन्? औपचारिक, औपचारिक, अनियमित, अनौपचारिक भनौँ न, अनौपचारिक र तीन अनियमित पनि भन्छन्। तर कसै कसैले यसलाई सिकाइको स्वरूपलाई फरक ढङ्गबाट व्याख्या गरेको पनि पाइन्छ। कसैले यसलाई निरन्तर अथवा जीवन पर्यन्त पनि भन्छन्। सिकाइको स्वरूप कसैले निरन्तर अथवा जीवन पर्यन्त पनि भन्छन्। सिकाइको स्वरूप है कसैले निरन्तर अथवा के पनि भन्छन्, जीवन पर्यन्त पनि भन्छन्, बौद्धिक प्रक्रिया पनि भन्छन्, यसलाई बौद्धिक प्रक्रिया पनि भन्छन्, बौद्धिक प्रक्रिया पनि भन्छन्, बौद्धिक प्रक्रिया पनि भन्छन्। यसलाई निरन्तर पनि भन्छन् सिकाइको स्वरूपलाई, बौद्धिक प्रक्रिया पनि भन्छन् सिकाइको स्वरूपलाई। यसरी बुझ्नु होला है सिकाइको स्वरूपलाई। उद्देश्य समायोजन प्रक्रिया पनि भन्छन्, जीवन पर्यन्त निरन्तर भनेर जीवन पर्यन्त पनि भन्छन् कसैले, जीवन पर्यन्त पनि भन्छन्, समायोजन प्रक्रिया पनि भन्छन् कसैले, यसको स्वरूपलाई समायोजन प्रक्रिया पनि भन्छन्, यसलाई प्रगतिशील प्रक्रिया पनि भन्छन् कसैले, प्रगतिशील प्रक्रिया पनि भन्छन् कसैले है। यसलाई कसैले के पनि भन्छन्? प्रगतिशील प्रक्रिया पनि भन्छन् यसलाई, विश्वव्यापी प्रक्रिया पनि भन्छन्, विश्वव्यापी प्रक्रिया पनि भन्छन् यसलाई, सिकाइलाई, सिकाइको स्वरूपलाई विश्वव्यापी प्रक्रिया पनि भन्छन् कसैले। कसैले उद्देश्य उन्मुख प्रक्रिया पनि भन्छन्, उद्देश्य उन्मुख प्रक्रिया पनि भनेर यसको स्वरूपलाई व्याख्या गरेको पाइन्छ। र सिकाइको चरण 1, 2, 3, 4, 5, 6, 7। सिकाइको चरणहरू, सिकाइको चरण हामीले ख्याल गर्नु पर्यो। लक्ष्य, उत्प्रेरणा, तत्परता। पहिलो लक्ष्य हो, दोस्रो उत्प्रेरणा हो, तेस्रो तत्परता हो, चौथो व्यवधान हो। व्यवधान भनेको बाधा अप्ठ्यारो, व्यवधान भनेको के अरे? बाधा अप्ठ्यारोलाई व्यवधान भनिन्छ, व्यवधान हो। कुरो बुझ्नुहोस्। प्रतिक्रिया, अनि पाँचौँ प्रतिक्रिया, छैटौँ पुनर्बल, सातौँ सामान्यकरण, सातौँ सामान्यकरण। यो के को प्रक्रिया हो? यो सिकाइको चरण हो, सिकाइको चरण हो, प्रक्रिया पनि भन्न सकिन्छ। सिकाइको शैली एउटा श्रवण गरेर, अवलोकन गरेर, स्पर्श गरेर, श्रवण गरेर, सिकाइको शैली एउटा श्रवण गरेर, दोस्रो अवलोकन गरेर, तेस्रो स्पर्श गरेर, तेस्रो स्पर्श गरेर, चौथो है, चौथो क्रियाशीलमा आधारित भनेको प्रयोग गरेर। अवलोकन गरेरलाई दृश्य पनि भन्छ, अवलोकन गरेरलाई दृश्य पनि भन्छ। अवलोकन गरेर भनेको यो दृश्य पनि हो, अनि अर्को स्पर्श भनेको छोएर पनि हो, स्पर्श भनेको छोएर पनि हो। अर्को प्रयोग गरेर, प्रयोग गरेर यसलाई क्रियाशील पनि भनिन्छ। प्रयोग गरेर यसलाई क्रियाशीलतामा आधारित पनि भन्छ। क्रियाशीलतामा के पनि भनिन्छ? आधारित गरेर, आधारित पनि भनिन्छ यसलाई है त। यो सिकाइको शैली अन्तर्गत पर्यो है। अब सिकाइको कतातर्फ जान्छु म? अपवाद। सिकाइको अपवाद, जन्मजात जुन सिकाइ होइन स्वाभाविक रूपमा हुन्छ त्यसलाई सिकाइको अपवाद। सिकेर नभई, सिकेर होइन, स्वाभाविक रूपमा हुने कार्य, हुने कार्यलाई के भनिन्छ? सिकेर होइन, स्वाभाविक रूपमा हुने कार्यलाई सिकाइको अपवाद भनिन्छ। हो, सिकेर होइन स्वाभाविक रूपमा हुने कार्य सिकाइको अपवाद हो। सिकाइको के हो? अपवाद हो। यो कुरा भन्नु पर्यो, अपवाद हो, सिकाइको अपवाद। सिकाइको अपवाद एउटा जन्मजात प्रवृत्ति, एउटा हो जन्मजात प्रवृत्ति, जन्मजात प्रवृत्ति, जन्मजात प्रवृत्ति जन्मैदेखि पाएको प्रवृत्ति। माछा पौडनु, माछा पौडनु, पानीमा पौडनु, पौडनु, चरा आकाशमा उड्नु, माकुराले जालो बुन्नु, माकुराले के बुन्नु? माकुराले जालो बुन्नु, जालो बुन्नु। यो चाहिने जन्मजात प्रवृत्ति हो। यो चाहिने के हो? जन्मजात प्रवृत्ति हो। जन्मजात प्रवृत्ति पछि दोस्रो जन्मजात प्रवृत्ति, यो सिकाइको अपवादभित्र पर्यो। अर्को सहज क्रिया, सहज क्रिया भनेको सहजै हुने क्रिया, सहज क्रिया, सहज क्रिया। आँखा चिम्लिनु, आँखा चिम्लनु, खुट्टा खुम्चनु, चिम्लनु, आँखा चिम्लनु, खुट्टा खुम्चनु, आँखा चिम्लनु, खुट्टा खुम्चनु, आँखा चिम्लनु, खुट्टा खुम्चनु, यो सहज क्रिया हो। अर्को परिपक्वता, तेस्रो हो परिपक्वता, तेस्रो परिपक्वता। उमेर अनुसार बालक के गर्नु? दौडनु। अनुसार बालक, बालक हिँड्नु, दौडनु, हिँड्नु, दौडनु, यो परिपक्वता हो। यो परिपक्वता हो। उमेर अनुसार बालक हिँड्नु, दौडनु, यो परिपक्वता हो। र म जान्छु अन्तिममा, अन्तिममा, अन्तिममा गएँ म पाँचौँ, चौथो तत्त्व, चौथो तत्त्व, चौथो तत्त्व र व्यवहार परिवर्तन। व्यवहार परिवर्तन, जो रक्सी खाएर इङ्ग्लिस बोल्नु, व्यवहार परिवर्तन। रक्सी खाएर इङ्ग्लिस बोल्नु सिकाइ होइन त, रक्सी खाएर अङ्ग्रेजी बोल्नु सिकाइ होइन त, रक्सी खाएर इङ्ग्लिस पटट बोल्नु भनेको त सिकाइ होइन हो। औषधि खाएर तपाईँको व्यवहार परिवर्तन हुनु त्यो सिकाइ होइन। व्यवहार परिवर्तन यो क्षणिक, क्षणिक व्यवहार पनि भनिन्छ यसलाई। व्यवहार परिवर्तनलाई क्षणिक व्यवहार पनि भनिन्छ। जस्तै नसा पिएर व्यवहार परिवर्तन हुनु, नसा पिएर व्यवहार परिवर्तन हुनु, यो होइन, यो क्षणिक व्यवहार हो। व्यवहार परिवर्तन यो सिकाइ होइन है। व्यवहार परिवर्तन हुनु यो क्षणिक व्यवहार पनि भनिन्छ यसलाई। व्यवहार परिवर्तन हुनु यो सिकाइ होइन, यो सिकाइको अपवाद हो। औषधि पिएर व्यवहार परिवर्तन हुनु है त, यसरी बुझ्नु होला। स्कुटर भित्र राखेको छ। ल त राम्रोसँग बुझ्नु त, ल राम्रोसँग अब बुझ्ने, राम्रोसँग बुझाउँछु म।
राम्रोसँग बुझ्नुहोस् त। अब एकपटक राम्रो बुझ्नुहोस् त, म राम्रो बुझाउँछु। ल, एकपटक सर मैले यसलाई बुझाउँछु। यहाँबाट एउटा प्रश्न आउने सम्भावना पनि रहन्छ। ल, बोर्ड क्लियर छैन र आज? लाइभमा त क्लियर देखिरह त। बोर्ड क्लियर नआउनेले फेसबुक लाइभमा गएर हेर्ने है। यो एपमा अलिकति स्ट्रङ नेट चाहिन्छ, फेसबुक लाइभमा स्लो नेट भए पनि हुन्छ। बोर्ड क्लियर देखिएन भन्नेले फेसबुक लाइभतिर गएर हेर्ने। बोर्ड क्लियर छैन भन्नेले फेसबुक लाइभ गएर हेर्ने है त। एकदम इम्पोर्टेन्ट छ। सिकाइका तत्त्व भनेका के के हुन्? क्लियर छ, धेरै जसोले क्लियर छ भन्नु चाहिँ एक दुईजनाको नेट कमजोर होला, त्यस कारणले क्लियर देख्नु भएन। ल, प्रश्न सोध्न पाएन भन्ने पनि हुनुहुन्छ क्लासमा? प्रश्न सोध्न पाएन भन्ने पनि क्लासमा हुनुहुन्छ? क्लासमा हुनुहुन्छ होइन त? शिक्षकलाई तालिमका लागि छनौट शिक्षा नियमावली 2059 अनुसार शिक्षकलाई तालिमका लागि छनौट गर्ने विद्यालय व्यवस्थापन समितिले, सिफारिस गर्ने बिनीले। तर हाल शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकका लागि तालिमलाई छनौट गर्ने स्थानीय तहले। शिक्षा नियमावली 2059 अनुसार शिक्षकलाई छनौट गर्ने तालिमका लागि विवेशले, शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने विनीले। तर हाल शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई टिपिटी तालिमका लागि छनौट गर्ने स्थानीय तहले। ल, अब सिकाइका तत्त्व भनेका के के हुन् त? सिकाइका तत्त्व एउटा सिकारु, अर्को उत्तेजना वा उद्दीपक जुन वातावरणीय तत्त्व पनि हो, र अर्को प्रतिक्रिया जुन व्यक्तिगत तत्त्व पनि हो। सिकाइका तत्त्व तिनवटा, एउटा सिकारु, अर्को उत्तेजना वा उद्दीपक, अर्को प्रतिक्रिया। उत्तेजना वा उद्दीपक वातावरणीय तत्त्व हो, प्रतिक्रिया व्यक्तिगत तत्त्व हो। र अर्को सिकाइको स्वरूप। सिकाइको स्वरूप कस्तो हुन्छ? औपचारिक प्रकृतिको हुन्छ सिकाइ, अनौपचारिक प्रकृतिको हुन्छ सिकाइ, अनियमित प्रकृतिको हुन्छ सिकाइ। र कसै कसैले सिकाइको स्वरूपलाई कसरी पनि व्याख्या गरेका छन् भने निरन्तर अथवा जीवन पर्यन्त हो, निरन्तर अथवा के जीवन पर्यन्त हो। सिकाइको स्वरूपलाई कसरी पनि व्याख्या गर्न सकिन्छ, निरन्तर वा जीवन पर्यन्त। सिकाइको स्वरूप बौद्धिक प्रक्रिया जीवन पर्यन्त। अर्को समायोजन प्रक्रिया, प्रगतिशील प्रक्रिया, विश्वव्यापी प्रक्रिया र उद्देश्य उन्मुख प्रक्रिया, उद्देश्यमूलक, उद्देश्य केन्द्रित यो प्रक्रिया, यसलाई सिकाइको स्वरूप भनिन्छ। अब जाउँ सिकाइको चरण। सुरुमा लक्ष्य, दोस्रोमा उत्प्रेरणा, तेस्रोमा तत्परता, चौथोमा व्यवधान भनेको बाधा अप्ठ्यारो सिर्जना हुनु। व्यवधान भनेको बाधा अप्ठ्यारो सिर्जना हुनुलाई व्यवधान। अर्को प्रतिक्रिया, अर्को पुनर्बल, अर्को सामान्यकरण। त्यस कारणले सिकाइको चरण लक्ष्य, उत्प्रेरणा, तत्परता, व्यवधान, प्रतिक्रिया, पुनर्बल, सामान्यकरण। कुरा क्लियर? अब सिकाइको शैली कसरी सिकिन्छ त? सिकाइको शैली, स्टाइल अफ लर्निङ, सिकाइको शैली र श्रवण गरेर सिकिन्छ, अवलोकन गरेर सिकिन्छ, जसलाई दृश्य गरेर सिकिन्छ पनि भनिन्छ, स्पर्श गरेर सिकिन्छ, छोएर सिकिन्छ, यो नेट स्लो भयो भन्छन् विद्यार्थीले। स्पर्श छोएर प्रयोग गरेर सिकिन्छ, जसलाई क्रियाशीलतामा आधारित पनि भनिन्छ। ल, सिकाइको शैली श्रवण गरेर सिक्ने, अवलोकन अथवा दृश्य गरेर सिक्ने, स्पर्श छोएर सिक्ने, प्रयोग गरेर सिक्ने, जसलाई क्रियाशीलतामा आधारित सिकाइ पनि भनिन्छ। र सिकाइको अपवाद सिकेर होइन, स्वाभाविक रूपमा हुने कार्य सिकाइको अपवाद हो। जुन कार्य हामीले सिकेर होइन, अटोमेटिकल्ली, नेचुरल्ली, स्वाभाविक रूपमा काम गरिन्छ, त्यसलाई के भनिन्छ? सिकाइको अपवाद। आज धेरै स्लो छ नेट। मेरो नेट स्लो हो र होइन? मेरो नेट स्लो हो र होइन साथीहरू? नेट स्लो हो र? हो सर भन्नुभयो, ल ठिकै छ है त। ल ल अर्को जाउँ। सिकाइको अपवादभित्र सिकेर होइन, स्वाभाविक रूपमा हुने कार्यलाई सिकाइको अपवाद। जुन कुरा हामीले सिकेर होइन, स्वाभाविक रूपमा हुने, जसलाई हामीले सिक्नै पर्दैन, अटोमेटिकल्ली हुन्छ, त्यसलाई सिकाइको अपवाद। जस्तै सिकाइको अपवादभित्र जन्मजात प्रवृत्ति भनेको माछा पौडिने, चरा आकाशमा उड्ने, माकुराले जालो बुन्नु, यो जन्मजात प्रवृत्ति हो। जन्मेदेखि नै सिकेर आउने। माछा पानीमा पौडिने, चरा आकाशमा उड्ने, माकुराले जालो बुन्ने, यो जन्मजात प्रवृत्ति हो। र सिकाइको अपवादको अर्को सहज क्रिया, सिकाइको अपवादको अर्को सजिलै हुने, हामीले हात खुम्च्याउनु, घुँडा खुम्च्याउनु, आँखा चिम्लिनु, यो चाहिँ सहज क्रिया हो। आमा देख्दा बच्चा रुनु पनि सहज क्रिया हो। आमा देख्दा बच्चा रुनु सहज क्रिया, आँखा चिम्लिनु सहज क्रिया, हात खुम्चिनु सहज क्रिया, खुट्टा खुम्चाउनु सहज क्रिया हो यो। र अर्को परिपक्वता, अर्को सिकाइको अपवादको तेस्रो नम्बर हो परिपक्वता। परिपक्वता सिकाइको उमेर अनुसार बच्चा उभिनु, उमेर अनुसार बच्चा हिँड्नु, उमेर अनुसार बच्चा दौडनु, त्यो परिपक्वता, त्यो पनि सिकाइ होइन, त्यो सिकाइको अपवाद हो। र अर्को व्यवहार परिवर्तन अथवा क्षणिक व्यवहार, व्यवहार परिवर्तन वा क्षणिक व्यवहार। यदि मान्छेले रक्सी पिएर इङ्ग्लिस बोल्छ त्यो सिकाइ होइन। यदि मान्छेले औषधि पिएर उसको व्यवहारमा परिवर्तन हुन्छ त्यो सिकाइ होइन। मान्छे थाकेर व्यवहारमा परिवर्तन आउँछ। ल, आज मेरो नेट अलि के अरे ढिलै छ, मलाई त्यो महसुस भयो। आज मेरो नेटमा प्रब्लम छ। गुड मर्निङ होइन क्या, गुड इभिनिङ हो। आज मेरो नेट स्लो भएको कारणले यहाँभन्दा अगाडि बढिनँ है। ल, मेरो नेट स्लो छ आज। ओके, हस्, धन्यवाद। आज मेरो नेट स्लो भएको कारणले यहाँभन्दा अगाडि बढिनँ म। हस्।